मेरो प्राथमिकतामा यो भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, भ्रष्टाचार भन्दा बित्तिकै संस्थागत रूपमा भित्र भएका भ्रष्टाचारको कुरा होलान् वा नेपालमा भएको अरू भ्रष्टाचारका कुरोमा तपाईँहरूले उठाएका जुन कुराहरू छन् त्यसमा। र मेरो मुख्य जिम्मेवारी मलाई के लाग्छ भन्दाखेरि मेरो यो तीनवटा ओदान हुन्छ नि, यहाँहरूले सबैलाई थाहा छ ओदान हुन्छ, ओदानमा तीनवटा खुट्टा हुन्छ, एउटा सरकार, एउटा व्यक्ति र एउटा प्रेस। यो तीनवटाको प्रेस काउन्सिल भनेको चाहिँ माथिको ओदानको माथिको रिङ हुँदो रहेछ, जसले सरकारलाई यो स्वायत्त संस्था प्रेस काउन्सिल स्वायत्त संस्था भएको भएर प्रेस काउन्सिलमा सरकारका कुराहरू पनि सुन्नुपर्ने हुन्छ, त्यसपछि पत्रकारका कुराहरू सुन्ने कुरा भइ नै हाल्यो। व्यक्ति भन्दा बित्तिकै कानुनी व्यक्ति होस् वा त्यो प्राकृतिक व्यक्ति होस्, त्यसका विरुद्धमा तपाईँहरूले त्यसका पक्षमा वा त्यसको विषयमा आएका कुराहरू, सरकारको विषयमा आएका कुराहरू, व्यक्ति प्राकृतिक वा कानुनी व्यक्ति वा पत्रकारहरूका विषयमा आएका कुराहरूलाई हेर्ने र त्यसलाई रेगुलेट गर्ने, त्यसलाई चाहिँ हेर्ने जिम्मेवारी मेरो रहन्छ। म अधिकारको प्रयोग गर्दिनँ, म कर्तव्यको निर्वाह गर्छु।